प्रस्तुत छ विक्रम सम्वत 2082 पौष 26 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रमेमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल सदाको जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु काठमाडौँबाट। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै सुन्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन पनि नभुल्नुहोला। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्नका लागि हौसला मिल्नेछ। सबैको दिन मङ्गलमय बनोस्, राम्रो बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरू आजको दिनमा पञ्चाङ्ग पुरा अगाडि श्रवण गर्न मात्र राशिफल श्रवण गर्नुहोला। प्रत्येक दिन हामीले यही भन्छौँ, किनकि पञ्चाङ्ग श्रवण मात्रले पनि घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने मान्यता रहेको छ र पुरा जानकारी धेरै कुराहरू पञ्चाङ्ग खण्डमा रहेका छन्। हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2082 पौष 26 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2026 जनवरी 10 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा सप्तमी तिथि आज बिहानको 11:23 सम्म, त्यस पछाडि अष्टमी। हस्ता नक्षत्र आज बेलुकाको 6:45 सम्म, त्यस पछाडि चित्रा। अतिगण्ड योग आज रातको 8:17 सम्म, त्यस पछाडि सुकर्म। बवकरण आज दिवा 11:23 सम्म, त्यसपछि बालव। चन्द्रमा कन्या राशिमा, श्री सूर्य धनु राशिमा, बृहस्पति मिथुन राशिमा। आनन्दादि योगमा मृत्युयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 6:58 सूर्यास्त बेलुकाको 5:25 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:35 देखि बिहानको 10:54 सम्म काल पूर्व दिशामा रहन्छ। यमघण्टा अपराह्नको 1:31 देखि अपराह्नको 2:49 सम्म। कालबेला बिहानको 6:58 देखि बिहानको 8:17 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै गङ्गाजल अथवा दाल खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:17 देखि बिहानको 9:35 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:51 देखि मध्याह्नको 12:33 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला आज साँझको 5:26 देखि रातको 8:15 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा नै चन्द्रमा आज पनि रहने दिन हो। चन्द्रमादेखि चतुर्थ भावमा धनुराशिमा मङ्गल, सूर्य, शुक्र, बुध, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि दशौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा गुमेको अधिकार पुनः स्थापित गर्न सकिने खालको समय तपाईहरुका लागि देखिन्छ। आज तपाईहरुले चाहिँ आफ्ना दैनिक कामधन्दा आदिमा नै ज्यादा व्यस्त रहँदाखेरि पनि राम्रो हुनेछ। नोकरी खोजीमा रहने महानुभावहरूका लागि अथवा नोकरीका लागि केही अवसर प्राप्त गर्न चाहनुहुन्छ भने आजको समय राम्रो पनि देखिएको छ। केही घाउ खटिरा आदि प्राप्त हुन सक्ने खालको समय पनि रहेको छ। आज चोरी चकारी कुनै पनि सरसामग्रीहरूको हुन सक्ने भएका कारणले गर्दा आफ्नो सामग्रीको सही सुरक्षा गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले आज मामली पक्षबाट अथवा मातृपक्षबाट लाभ लिने प्रयास गर्नु राम्रो हुनेछ। हुन त सामान्यतया झै झमेला, झै झगडा, वाद विवाद आदिमा फस्नु राम्रो हुँदैन। आजको दिनमा तपाईहरू जति पनि मुद्दा मामिला जस्ता विविध यस्ता चुनौतीयुक्त काममा हुनुहुन्छ भने लाभ प्राप्ति हुन्छ भन्ने खालको समय पनि रहेको छ। दैनिक तपाईहरूले गर्दै भन्दै आइरहेका काममा दोस्रो व्यक्तिले समस्या उत्पन्न गराइदिन पनि सक्छन् भन्ने खालको दिन पनि एक प्रकारले देखिन्छ। आफन्त र मित्रवर्गको साथ र सहयोग पाइने समय तपाईहरूका लागि रहेको छ। तपाईहरूलाई नराम्रै गर्छन् अरूले भन्ने खालको समय चाहिँ होइन। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ अथवा साझेदारी रूपमा कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, विशेष तपाईहरूले आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि पनि देखिएको छ। तपाईहरूले कतै यात्रु वर्ग हुनुहुन्छ भने कतै टाढाको यात्रामा निस्कने महानुभावहरूले पनि सही गन्तव्यमा पुग्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि व्यापारी वर्ग, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले पनि यात्रामा निस्कँदै हुनुहुन्छ भने नराम्रो समय होइन। तपाईहरूको केही न केही रोग ऋणसँग सम्बन्धित समस्याहरूलाई सुल्झाउने महत्त्वपूर्ण समय पनि आजको दिनमा रहन्छ। आज खानपानमा चाहिँ अलि सुधार गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूका कुनै पनि नोकरीसँग सम्बन्धित प्रब्लमहरू रहिरहेको थियो, प्रवास क्षेत्रमा हुनुहुन्थ्यो, तपाईहरूले कामका बारेमा ज्यादा सोच्नु परेको थियो भने आज अलि हलुका महसुस तपाईहरूलाई पनि हुनेछ। तपाईहरूले आजको दिनमा जस्तै राम्रो नतिजा प्राप्त हुने क्षेत्रमा श्रमिक वर्गले काम गरिराख्नु भएको छ भने खासै आत्तिनुपर्ने खालको समय होइन। आफ्नो गुमेको अधिकार पनि प्राप्त गर्ने अथवा गुमेका केही चिज वस्तुहरू आफूले लिने खालको समय पनि रहेको छ। चुनौतीसँग जुझ्दै लाभ लिनुपर्छ यसरी भन्न खोजिएको हो। तपाईहरूले आफूसँग भएको क्षमतालाई प्रदर्शन गर्न सक्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि रातो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि अलिकति भए पनि बलबुतामा वृद्धि हुनेछ। हुन त क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय पनि हो भने विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबलको समय चाहिँ रहेको छ। तर भाग्यबल उत्तम छ भन्दैमा चुप लागेर बसेर हुँदैन। आफूले नित्य निरन्तर अध्ययनमा जोड दिनुहोला। गृहिणी वर्गका लागि पनि राम्रो समय रहेको छ। खेलप्रति पनि तपाईहरूको रुचि रहन्छ भन्ने दिन हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि। इष्ट देव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
टरस वृष राशि।
वृष राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफूसँग भएको कला र गलालाई प्रस्तुत गर्न सक्ने खालको समय रहेको छ। आज बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्ने खालको एक प्रकारको समय चाहिँ हो। आज प्रतिभा प्रदर्शन गर्दै बौद्धिक उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। तर कार्यक्षेत्रमा चाहिँ ज्यादा श्रम गर्नुपर्ने, मूल्य कम्ती प्राप्त हुने यस्तो प्रकारको समय रहन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय हो। प्रतियोगिता र प्रतिस्पर्धामा विजयी तपाईहरू बन्ने खालको समय पनि तपाईहरूका लागि पनि देखिएको छ। मुखमा सरस्वतीको वास भएको दिन हो पनि आज पनि तपाईहरूलाई यस्तो भन्न मिल्छ। आज महत्त्वपूर्ण ठाउँमा तपाईहरू काममा अगाडि बढ्नुहोला। आजको चिन्तन र उपायले विशेष काम गर्न पनि सक्नेछ। तर यति हो, घरिघरि तपाईहरूको चाहिँ मन परिवर्तन हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कहाँ गएर काम गर्दाखेरि चाहिँ लाभ मिल्ला भन्ने यस्तो प्रकारको सोचाइ आउनेछ। बुद्धिको मात्रामा आजको केही न केही वृद्धि गराउनुपर्छ भनेको बौद्धिक मात्रामा वृद्धि गराउने, शारीरिक बलको ज्यादा प्रयोग भन्दा पनि बुद्धिको बलको ज्यादा प्रयोग गर्नुपर्छ भन्न खोजिएको हो। आज अभिभावक वर्गले पनि सन्तति वर्गको चाहना इच्छा पुरा गरिदिनु पर्ने खालको समय रहेको छ। उनीहरूले भने बमोजिम आफूले काम गरिदिनु पनि पर्ने हुन सक्छ। इष्टमित्र र तपाईहरू केही चाहिँ साथीभाइ आदिका साथमा काममा अगाडि बढिराख्नु भएको छ भने खासै आत्तिनुपर्ने खालको समय होइन। साझेदारी रूपमा काम गर्दै हुनुहुन्छ भने आफूले पनि खट्नु चाहिँ पर्छ। सबै काम अरूका लागि मात्र जिम्मा दिनु हुँदैन। साधकका लागि आजको समय राम्रो हो। केही साधना गरेर आफ्नो जीवनमा ऊर्जा प्राप्त गर्न चाहने महानुभावहरूका लागि राम्रो समय छ। कुनै पनि प्रतियोगितामा भाग लिनुपर्ने हुन सक्छ। प्रतियोगितामा चाहिँ आज अलि धौधौ पर्न सक्छ, तपाईहरूलाई अलि अप्ठ्यारो पनि हुन सक्छ। धेरै तपाईहरूले मेहनत गर्नुपर्ने अवस्था आउनेछ। प्रेमी प्रेमिकाले एकअर्कालाई बुझ्ने प्रयास गर्नुपर्ने खालको समय हो भने सेयर मार्केट आदिका क्षेत्रमा धेरै ठुल्ठुलो रुपियाँ पैसा आज लगाउँदै हुनुहुन्छ भने केही समय पर्खिनु राम्रो हुन्छ। बरु केही दिन केही समय पर्खिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज आफूसँग भएको कला प्रदर्शन गर्ने समय पनि तपाईहरूका लागि पनि देखिएको छ। तपाईहरूले प्रशंसकहरू बटुल्न सक्ने खालको समय पनि रहेको छ। आज विचारले धेरैलाई आकर्षण गर्न सक्ने खालको समय पनि रहेको छ। आम्दानीका मार्गहरू पहिल्याउन सक्ने खालको समय त हो, तर धन टिकाउन अलि गाह्रो पर्छ कि भन्ने खालको दिन चाहिँ आज रहेको छ। तपाईहरूलाई दोस्रो व्यक्तिले सम्मान दिन्छन् भन्ने खालको दिन पनि रहेको हो। हुन त आज सेवामूलक काममा खट्ने महानुभावहरू हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्नुहुनेछ। अरूको हितार्थ, अरूको उद्धारार्थ तपाईहरू खट्नुपर्छ, यसरी भन्न खोजिएको हो। तपाईहरूले चाहिँ कहीँ न कहीँ सेतो रङको प्रयोग गर्नुहुन्छ भने अलि राम्रो पनि हुन्छ। धेरै ठुलो हुन सक्ने अनहुनीबाट तपाईहरू बच्न सक्नुहुनेछ। आज तपाईहरूले शुभचिन्तक आदि प्राप्त गर्ने समय पनि हो, तर बेलुकातिर अलि स्वार्थी व्यक्तिहरूबाट बच्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। बेलुका बेलुका चाहिँ स्वार्थी व्यक्तिहरूले तपाईहरूलाई अप्ठ्यारोमा पनि पार्न सक्नेछन्। खानपानमा बेलुकातिर अलि सचेत रहनुपर्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, विद्यार्थी वर्गले आज मध्यम भाग्यबलको समय हो भनेर मेहनत गर्नुपर्ने खालको समय हो। तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको दिन रहेको छ। स्वास्थ्यमा विशेष तपाईहरू प्रवास क्षेत्रमा रहनेले ध्यान दिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी अम्बिका देवी, कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरुलाई मिल्दैछ। तपाईहरुले अत्याधिक मेहनत गर्नुपर्ने खालको दिन रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरुले मातृपक्षबाट केही साथ र सहयोग लिनुभयो भनेपछि राम्रो हुन सक्नेछ। अथवा तपाईहरु महिला वर्ग हुनुहुन्छ भने पुरुष वर्गबाट पनि सहयोग लिन सक्नुहुनेछ। अचल सम्पत्ति आदिको तपाईहरुले केही कारोबारहरू अथवा त्यस्ता सम्पत्तिहरूलाई यसो चलान गर्न खोज्दै हुनुहुन्छ भने अलि विचार पुर्याउनुहोला। आज तपाईहरुलाई उकास्ने व्यक्ति अनि पछार्ने व्यक्ति बराबर जीवनमा आउँछन् भन्ने खालको दिन हो। कतिखेर कसले के कुरा बोल्दैछ भन्ने कुरालाई विचार पुर्याउनुहोला। आज कसैको होहोरेको भरमा मात्र लाग्नु तपाईहरूलाई राम्रो हुँदैन। घरेलु सुख शान्ति प्राप्तिका लागि पनि केही सङ्घर्ष गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहन्छ। आज तपाईहरू अलि टाढा हुने व्यक्तिहरूलाई पनि जन्मभूमिको याद आउने अथवा जन्मस्थानप्रति केही न केही तपाईहरूको झुकाव रहन्छ भन्ने खालको दिन एक प्रकारले देखिएको छ। श्वास प्रश्वाससँग सम्बन्धित केही समस्याहरू थिए भने आज खानपानमा विशेष सतर्कता अपनाउनुहोला, अनि मात्र तपाईहरूलाई राम्रो होला। वाहन सुख प्राप्तिका लागि केही नयाँ चिजवस्तुहरू वाहनहरू किन्दै हुनुहुन्छ भने भर्सक आज नकिनेर केही दिनपछि किन्नु राम्रो हुनेछ। हुन त आज तपाईहरूलाई अगाडि बढौँ बढौँ पनि लाग्छ, यसले चाहिँ तपाईहरूलाई छिटै बिगार्न पनि सक्छ। एकैछिन तपाईहरूलाई खुसी दिन्छ तर धेरै तपाईहरूको खुसी लुट्छ भन्ने खालको समय आजको दिनमा देखिन्छ। कतै भवन निर्माण आदिका काममा तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने अलि ज्यादा तपाईहरूले पनि खट्नुपर्छ भन्ने खालको समय देखिएको छ। आफू एकोहोरो बनिरहनु राम्रो हुँदैन, जिद्दीपनलाई त्याग्नु भयो भनेपछि राम्रो हुनेछ। छर छिमेकमा भइरहेका विभिन्न असमझदारी आदिको सुलह हुन सक्छ अथवा छरछिमेकीहरू अलि पछुताउन सक्छन्, आफूले यस्तो काम नगरेको भए हुन्थ्यो भन्ने उनीहरूलाई लाग्छ र तपाईहरूलाई पनि आज सकारात्मक सोच आउनेछ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा धेरै उपलब्धि त नहोला तर पनि धेरै गाह्रो पनि परिहाल्छ भन्ने खालको समय होइन। भन्नुको मतलब तपाईहरूले दैनिक उपलब्धि हासिल गर्न सक्नुहुन्छ, दैनिक जीवन चलाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको छ। आज प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा केही न केही नरमाइलो देखिन सक्छ कि अथवा कहीँ कहीँ तपाईहरूले भने जस्तो अलि हुँदैन कि दम्पतिका बीचमा चाहिँ भन्ने खालको समय पनि हो। अथवा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्कालाई बुझ्ने प्रयास गर्नुहोला, एकअर्कालाई मान्ने प्रयास गर्नुहोला। आज दोस्रो व्यक्तिको पनि कुरा सुन्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज मान्यजन आदिको सल्लाह सुझावलाई शिरोधार्य गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। पशुधन र जमिनबाट तपाईहरूले केही लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय हो। कतै यात्राका लागि निस्कने महानुभावहरूका लागि आज अलिक कठिनाईयुक्त समय पनि रहेको छ। शुभ समयको विचार गर्नु राम्रो हुनेछ। हरियो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहनुपर्नेछ। हुन त यसरी अगाडि बढ्नुभयो भने हुन सक्ने अनहुनीबाट तपाईहरू बच्न सक्नुहुन्छ। तपाईहरूमा सही ऊर्जा, सही सोचको विकास हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि अलि न्यून भाग्यबल भएको समय हो, त्यसैले निकै कडा मेहनत गर्नुपर्छ आज पनि भन्ने खालको दिन रहेको छ। राजनीतिमा रहने व्यक्तिहरूले आज सचेत रहनुपर्छ। त्यहाँ चाहिँ तपाईहरूलाई शत्रुहरूले बिगार्न सक्छन्, राम्रो बोले पनि त्यसको नकारात्मक चाहिँ अफवाह फैलाइदिन सक्छन् भन्ने खालको समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव श्री नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज चुनौतीभित्र केही अवसर तपाईहरुले खोज्नै पर्छ र आज केही चुनौती पनि आउनेछ। धेरै मेहनत गर्नुपर्ने खालको समय रहेको छ, तर मेहनत गरे अनुसार तपाईहरुलाई राम्रो पनि हुन्छ। फेरि त्यत्तिकै तपाईहरुले चाहिँ अल्याङ टल्याङ गरेर समय व्यतीत गर्नु हुँदैन। समयले साथ दिएका बेला आफू पनि खट्नुपर्छ। तपाईहरूमा केही जिम्मेवारी थपिने अथवा अरूको काममा तपाईहरू खटिदिनु पर्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आज राम्रा राम्रा समाचारहरू तपाईहरूले सुन्न सक्ने, अरूबाट केही राम्रा राम्रा कुराहरू लिनुपर्ने खालको समय पनि रहेको छ अथवा ज्ञानगुणका कुराहरू लिनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूमा पनि श्वास स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू थिए अथवा चाहिँ तपाईहरूको स्वास्थ्यमा अलिकति केही पीडा भइरहेको थियो भने थोरै राहत मिलेको अनुभव हुन्छ। धेरै आत्तिन हुँदैन, ठिक्क तरिकाले चाहिँदो तरिकाले काममा अघि बढ्नुपर्नेछ। धेरै हौसिनु भयो रौसिनु भयो भने दोस्रो व्यक्तिले तपाईहरूबाट फाइदा पनि लिन सक्छन् भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। ज्यादा तपाईहरू पराक्रमी बन्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आँट, हिम्मत र पराक्रममा वृद्धि नहुने भन्ने खालको समय चाहिँ होइन। भूमि वाहनसँग सम्बन्धित केही समस्या आदिलाई पनि तपाईहरूले हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज भाइ बहिनी आदिका क्रियाकलापमा तपाईहरू सक्रिय रहनुपर्छ अथवा आफूभन्दा साना साना व्यक्तिहरूबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज राजनैतिक प्रभाव तपाईहरूमा पनि पर्न सक्छ, केही चासोको विषय रहन्छ भन्ने खालको समय हो। सामाजिक प्रतिष्ठा कायम राख्नका लागि निकै राम्रो समय पनि तपाईहरूका लागि देखिन्छ अथवा समाजसेवीका लागि नराम्रो समय तपाईहरूका लागि होइन। बन्धुबान्धव र दाजुभाइ आदिबाट साथ र सहयोग तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि टाढैबाट भए पनि केही न केही सल्लाहको मात्रै भए पनि साथ सहयोग पाउनुहुन्छ भन्ने यस्तो स्थिति पनि हो। तर तपाईहरू चुप लागेर हुँदैन। कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने के गरौँ कसो गरौँ भनेर आफूले पनि सोध्नु भयो भने मात्र यो फल तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज दैनिकीमा परिवर्तन आउन सक्छ, दैनिक कामहरूलाई सन्तोषजनक ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। वैदेशिक व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा कृषि व्यवसायी तपाईहरू हुनुहुन्छ भने तपाईहरूले गरेको मेहनत पूर्ण खेर जाने खालको समय चाहिँ होइन। आज नोकरी गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय तपाईहरूका लागि होइन। त्यसैले मेहनत भने अत्याधिक तपाईहरूले पनि गर्नुपर्नेछ। आज अरूको भलाइका लागि तपाईहरूले दौडधुप गर्नुपर्छ, अरूको हितार्थ काम गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने आज नराम्रो समय तपाईहरूका लागि होइन, सही गन्तव्यमा तपाईहरू पुग्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आजको दिनमा आफ्नै बलबुतामा पनि तपाईहरू अगाडि बढ्न सक्ने समय हो। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे तापनि लक्ष्य प्राप्त गर्न सफल बन्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आज लाभांश तपाईहरूको बढ्न सक्छ, दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। नआत्तिकन अघि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि।
सिंह राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज खासै आत्तिनु पर्ने खालको समय चाहिँ होइन, तर पहिले पहिले आफूले कसैलाई केही कुराको वचन दिनुभएको थियो भने त्यो वचन पुरा गर्नका लागि सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज धन धान्य आदि संरक्षण गर्नुपर्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब आफूसँग भएका रुपैयाँ पैसा आदिलाई सही व्यवस्थापन गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आफूले प्राप्त गरेको धन सम्पत्ति आदिका बारेमा तपाईहरूमा अलिकति केही न केही चिन्ताको विषय पनि रहन सक्छ। अलिकति कठिन निकै मेहनत गरेर चाहिँ आफूलाई प्राप्त भएको महसुस तपाईहरूलाई हुनेछ। आज पैतृक कुनै पनि चाहिँ केही सरसामग्रीहरू छन् भने त्यसको चाहिँ संरक्षण गर्ने अथवा त्यसको पनि याद तपाईहरूलाई ज्यादा आउने समय पनि हो। आज कुटुम्ब पक्षबाट पनि तपाईहरुले केही लाभ लिने समय चाहिँ रहेको छ, तर उनीहरूले पनि तपाईहरुबाट केही आशा गरेर बस्छन् भन्ने खालको दिन पनि रहेको छ। अथवा कुटुम्ब पक्षका केही समस्यालाई पनि तपाईहरुले बुझिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज बोल्दा निकै होस पुर्याउनुपर्छ, सही ठिक्क तरिकाले मात्र बोल्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आफूले प्राप्त गरेको कुनै पनि भौतिक चिजवस्तु आदिको सही सुरक्षा गर्नुपर्छ, सही प्रयोग गर्नुहोला। त्यसैमा चोटपटकको संकेत पनि तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले चाहिँ खानपानमा पनि सुधार गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हुन त खानपानले नै अलिकति कता कता गडबड पनि गराउन पनि सक्नेछ। सोच्दै नसोचेका ठाउँमा तपाईहरुले काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले चेलीबेटी आदिका केही समस्यालाई पनि हल गरिदिनु पर्ने पनि हुन सक्नेछ। आत्मविश्वास तपाईहरुमा बढ्ने समय चाहिँ हो। तपाईहरुले आफूले डराएर आत्तिएर हुँदैन, धैर्यवान बनेर काममा अगाडि बढ्नुपर्छ। म कुनै पनि काममा अगाडि बढेपछि सफल हुन्छु भन्ने भाव लिएर अगाडि बढ्नुहोला। भलै काहीँ अप्ठ्यारो पर्ला तर पनि आफूले पोजिटिभ सोच्नुभयो भने राम्रो हुन्छ, यो कुरामा ध्यान दिने। आज साथीभाइ आदिसँग भेटघाटको समय पनि हो भने आज तपाईहरुले मित्रताको हात अगाडि बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तित्वसँग तपाईहरु झुकाव राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज मेवा मिष्ठान्न परिकार प्राप्तिका लागि केही धन रुपैयाँ पैसा खर्च गर्ने विचार पनि तपाईहरुमा आउँछ भन्ने खालको समय पनि रहेको छ। प्रतिष्ठित काम गर्ने केही अवसरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि प्राप्त हुन सक्नेछ। सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि यो कुरामा ध्यान दिनुहोला। आज रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। यदि यसरी अगाडि बढ्नुभयो भने चाहिँ हुन सक्ने अनहुनीबाट तपाईहरू बच्न सक्नुहुन्छ भन्न खोजिएको हो। यसरी तपाईहरुले बुझ्नुहोला। अनि आज जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले आफ्ना दैनिक कामबाट त ठिकै लाभै लिन सक्नुहुन्छ, तर नयाँ नयाँ व्यक्तिहरूले तपाईहरूलाई अलि दिगदारी बनाउन सक्छन्। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज मध्यम भाग्यबलको समय रहेको छ। मेहनत गर्दा खासै नराम्रै भइहाल्छ भन्ने पनि होइन, यसरी पनि बुझ्नुपर्छ। आज तपाईहरू राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ निकै होस पुर्याउनुपर्छ है। तपाईहरूको चाहिँ दोस्रो व्यक्तिले जरो काट्न सक्छन् भन्ने खालको दिन पनि रहेको छ। गृहिणी वर्गले घरायसी काममा ध्यान दिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव श्रीराम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूलाई अन्य ग्रहको प्रभाव हेर्दा अलि ज्यादा कार्यक्षेत्रमा जागरुक हुनुपर्छ। आफू चुप लागेर बस्नु हुँदै हुँदैन भन्ने खालको समय रहेको छ। आज कतै व्यावसायिक यात्राका लागि अगाडि बढ्न चाहने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरूको शरीर स्फूर्तिलो पनि हुन सक्छ, अट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय हो। तपाईहरूको रूप रङ्गमा पनि केही परिवर्तन आउन सक्छ, सोचाइमा पनि परिवर्तन आउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नका लागि केही प्रयास पनि हुन सक्छ। दीर्घकालिक समस्या होइन स्वास्थ्यसँग सम्बन्धित भने त्यो ठिक पनि हुन्छ, तर दीर्घकालिक समस्या छ भने अलिकति राहत चाहिँ मिल्छ, यसरी भन्नुपर्ने हुन्छ। आज तपाईहरूको मस्तिष्कमा, दिमागमा विभिन्न कुराहरू खेल्ने खालको समय पनि रहेको छ। आज स्वभाव परिवर्तन हुन सक्नेछ भने प्रतिष्ठामा वृद्धि हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि हो।
आज काल्पनिक कुराहरू ज्यादा तपाईहरूमा आउन सक्नेछ। हुन त दैनिक कामहरूलाई सन्तोषजनक ढंगले अगाडि बढाउने अनि खानपिनका केही परिकारहरू तपाईहरूलाई पनि प्राप्त हुन्छ भन्ने खालको दिन पनि रहेको छ। भ्रमण, पर्यटन, रमझम तथा सामाजिक काममा तपाईहरू सहभागी बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। दान पुण्य आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय हो, यसरी बुझ्नुपर्ने हुन्छ। सम्मान पनि तपाईहरूलाई प्राप्त हुन्छ भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। घर परिवारबाट सर सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि हो अथवा परिवारका सदस्य आदिलाई तपाईहरूले केही खुसी पनि दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कतिपय राम्रा राम्रा अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। धेरै धेरै व्यक्तिहरूबाट केही तपाईहरूले चाहिँ लाभ पनि लिन सक्नुहुन्छ। तन मन तपाईहरूले पवित्र बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि पनि रहेको छ। मित्र परिवार आदिका समस्यालाई तपाईहरूले हल गरिदिनुपर्छ भन्ने खालको दिन पनि एक प्रकारले देखिएको छ। आज अनुकूल समय तपाईहरूका लागि हो। व्यावसायिक क्षेत्रमा तपाईहरू बेलैमा सक्रिय रहेर अगाडि बढ्नुहुन्छ भनेपछि राम्रो हुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिन्छ। बिछोडिएका कोही पनि व्यक्तिहरूलाई तपाईहरूले सम्झिनु पर्ने खालको समय, जस्तै परिवारका व्यक्ति हुन् अथवा तपाईहरूले चाहिँ साथीभाइ आदि हुन्, उनीहरूलाई ज्यादा तपाईहरूले स्मरण गर्नुपर्ने खालको समय रहेको छ। हुन त स्वादिष्ट भोजनको आनन्द तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज हरिया चिजबिज आदिको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूको शरीरमा ऊर्जा अझै थपिन्छ र तपाईहरूले सही काममा अगाडि बढ्न सक्नुहुनेछ। काम गर्दै जाँदा नाम दाम इनाम यी सबै कमाउने खालको समय चाहिँ रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने विशेष खटेर डटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष तपाईहरूले पनि कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। खेल क्षेत्रमा तपाईहरूले रुचि राख्नुपर्छ भन्ने खालको समय हो र त्यसै क्षेत्रमा रुचि राख्नेले लाभ पनि लिन सक्नुहुन्छ। गृहिणी वर्गका लागि पनि राम्रो समय हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि। इष्टदेवी मनसा देवी। कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
तुला राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरूले शुभ चिन्तकलाई प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। हुन त केही कर्जा बढ्न सक्छ, कर्जा बढे तापनि धन प्राप्तिको समय पनि एक प्रकारले देखिएको छ। आज खर्च वर्चमा निकै कन्ट्रोल गर्नु तपाईहरूका लागि चाहिँ राम्रो हुनेछ। भन्नुको मतलब कोही साथीभाइ आदिको उक्साहटमा आफू लाग्न सकिन्छ, अरूले आफूलाई उकास्छन् अनि आफू चाहिँ ब्याग सर्न सक्छन् अनि आफू चाहिँ कहीँ श्रम खर्च होस् अथवा धन खर्च होस् त्यस्तो ठाउँमा परिन सकिन्छ भन्ने खालको दिन रहेको छ। आज भोग विलाससँग सम्बन्धित केही समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले हानि नोक्सानी हुनबाट बच्नका लागि केही जान्ने बुझ्ने आदिको राय लिएर मात्र काममा अगाडि बढ्नुपर्छ। जान्ने बुझ्ने आदिलाई आफूले केही चाहिँ सल्लाह पनि माग्नुपर्छ भन्ने खालको समय हो। धन प्राप्तिका लागि आज निकै गर्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिएको छ। आज धर्म कर्मप्रति पनि तपाईहरूको पनि केही चासो रहन सक्छ। अलिकति केही न केही दान पुण्यमा चाहिँ आफ्नो पनि लागोस् भन्ने यो भाव पनि तपाईहरूमा आउन सक्नेछ। आज तपाईहरूले चाहिँ कसैको बन्धनमा परेर काम गरिराख्नु भएको थियो भने अलि खुल्ला तरिकाले काम गर्न पाए हुन्थ्यो भन्ने भाव आउँछ भन्ने खालको समय पनि हो भने कहीँ न कहीँ तपाईहरूको स्वास्थ्य बिग्रिएर अस्पताल खर्च आदि हुन सक्ने, औषधि खर्च आदि हुन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरूले आत्तिनु चाहिँ हुँदैन। आफूले गर्ने दैनिक काममा नै ज्यादा व्यस्त रहनुपर्छ। हुन त अरूको काममा नखट्नु भनेर भन्न खोजेको होइन, तर पनि आफूले गरेका दैनिक कामलाई चाहिँ छोड्नु हुँदैन भनेर भन्न खोजिया हो। आजको दिनमा तपाईहरूले धेरै ठुल्ठुलो रकम आदिको कारोबार गर्दै हुनुहुन्छ भने, लेनदेन गर्दै हुनुहुन्छ भने अलिकति कतै विवादका स्थितिहरू पनि आउन सक्छ। लेनदेन, वाद विवाद आदिलाई कन्ट्रोलमा राखेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा धर्म कर्मप्रति विशेष तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्ने खालको समय भएका कारणले गर्दा आफूले खाने खानपानलाई पनि सुधार गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुने खालको यस्तो प्रकारको समय चाहिँ हो भनेर भन्न मिल्छ। र कतै लामो दूरीको यात्राको सङ्केत पनि एक प्रकारले देखिन्छ। कतै यात्रामा जान चाहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा तपाईहरूले चाहिँ ध्यान केन्द्रित गर्दै हुनुहुन्छ भने राम्रो समय हो भनेर भन्न मिल्छ। हुन त आज साथीभाइ आदिसँग आत्मीयता तपाईहरूको नजिकमा रहने व्यक्तिहरूमा चाहिँ कम रहला, तर टाढा टाढा रहने व्यक्तिहरूमा चाहिँ साथीभाइमा आत्मीयतामा वृद्धि हुन सक्छ भन्ने खालको समय हो। ज्यादा भ्रममा पर्नु राम्रो हुँदैन। आज कसैले भ्रममा पनि पार्ने प्रयास चाहिँ तपाईहरूलाई गर्न सक्नेछन्। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। धेरै ठुल्ठुलो अनहुनीबाट तपाईहरू बच्न सक्नुहुन्छ यसरी अगाडि बढ्दाखेरि चाहिँ भन्ने खालको समय हो। उत्तर दिशातिरबाट फर्किएर तपाईहरूले दैनिक कामधन्दा आदिको चाहिँ थालनी गर्नुहुन्छ अथवा अगाडि बढाउनुहुन्छ कामलाई भने चाहिँ केही हदसम्म पनि तपाईहरूलाई राम्रो हुन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अलि अल्छीपनामा वृद्धि हुन सक्नेछ। तपाईहरूलाई त्यसै त्यसै कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। राजनीतिमा विशेष चासो राख्ने व्यक्तिहरूले पनि अलि सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज धेरै तपाईहरू खेलप्रति रुचि राख्न सक्ने खालको समय पनि भएका कारणले गर्दा हुन त त्यसै क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलि सचेत रहनुपर्छ चोट पटक हरेक कुराहरूबाट भन्ने यस्तो देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी गौरी देवी। कार्यसिद्धि मन्त्र ओम गौरी नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरूको चाहिँ दैनिक आवश्यकता पुरा हुने खालको समय एक प्रकारले देखिन्छ। अपरिचित व्यक्तिहरूभन्दा पनि परिचित व्यक्तिहरूसँग घुलमिल हुनु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त आज तपाईहरूको मन फुरुङ्ग रहन्छ भन्ने खालको समय पनि रहेको छ। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। भन्नुको मतलब पहिले पहिले तपाईहरूले यात्राका लागि केही योजना बनाउनु भएको थियो भने आजको समय निकै राम्रो तपाईहरूका लागि देखिन्छ र कतै जानका लागि केही कर्म गर्नका लागि राम्रो समय तपाईहरूका लागि रहन्छ। आत्मविश्वास पनि तपाईहरूमा बढ्ने खालको समय हो। कसैलाई तपाईहरूले साथ पनि दिन सक्नुहुनेछ। पराक्रमी तपाईहरू बन्न सक्नुहुन्छ अथवा पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ।
कल कारखाना बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले गरेको मेहनतको फल पनि प्राप्त गर्न सक्नुहुनेछ। शत्रुमाथि तपाईहरू विजयी बन्न सक्ने खालको समय पनि एक प्रकारले देखिएको छ। तपाईहरूले आफूले चालेका दैनिक काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुभयो भनेपछि राम्रो पनि हुँदै जान्छ, केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहन्छ। सामाजिक प्रतिष्ठा तपाईहरूलाई मिल्न सक्छ। समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू प्रशंसित हुन सक्ने खालको समय पनि रहेको छ। धार्मिक सांस्कृतिक सभा समारोह आदिमा सहभागी हुने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। तपाईहरूले गरेका कामबाट दोस्रो व्यक्तिलाई पनि राम्रो हुनेछ। आजको दिनमा नोकरी गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरू दैनिक खटिराख्नु भएको छ भने त्यहाँ पनि तपाईहरूलाई राम्रो हुन्छ, लाभ मिल्छ भन्ने समय हो भने धन सम्पत्ति आदिका कुनै पनि कारोबारसँग सम्बन्धित केही टेन्सन तपाईहरूलाई थियो, अप्ठ्यारा स्थितिहरू थियो भने त्यसलाई पनि सुधार गर्न सक्नुहुनेछ। आज आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। रिस राग आदिको निवारण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज आफन्त इष्टमित्र आदिका काममा नै तपाईहरू व्यस्त रहनु राम्रो पनि हुनेछ। हुन त नराम्रो भन्ने त होइन, उनीहरूबाट पनि तपाईहरूलाई केही हौसला मिल्न सक्छ, त्यसका लागि राम्रो हो भनेर भन्न खोजिएको हो। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू चाहिँ कतै सरकारी पद ओहदामा पहिलेदेखि रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने फाइदाको समय हो भने श्रमिक वर्गका लागि पनि राम्रो समय हो। श्रम गरेर अगाडि बढिरहँदाखेरि तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय रहनेछ। साझेदारी कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको समय हो। अपरिचित व्यक्तिको पूर्ण विश्वास गर्नु राम्रो हुँदैन। आज धेरै ऋण सापटी लिने दिने काममा पनि तपाईहरू अगाडि बढ्न मन लाग्छ कि भन्ने खालको समय पनि रहेको छ। रातो रङको प्रयोग गर्दा तपाईहरूलाई केही राम्रो हुन्छ अझ भन्ने समय हो भने तपाईहरू चाहिँ जो छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ राम्रो समय हो भने प्रेमी प्रेमिकाका लागि राम्रो समय छ। तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ आज घरायसी काममा खटिरहँदा घर परिवारका सदस्यलाई सम्झाउनु पर्ने अवस्था पनि तपाईहरूका लागि चाहिँ देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले आफूले पुराना कामको चर्चा गर्नुपर्छ कसै सामुन्नेमा भन्ने खालको समय रहेको छ। केही अवसर तपाईहरूलाई पनि प्राप्ति हुनेछ। आज व्यावसायिक यात्राको संकेत पनि हो अथवा व्यवसायको सिलसिलामा कतै यात्रामा निस्कने महानुभावहरूका लागि नराम्रो समय होइन। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले गरेको मेहनत पूर्ण खेर जान सक्ने खालको समय होइन। आज रोजगारको अवसरको खोजीका लागि निस्कने महानुभावहरूका लागि पनि राम्रो समय छ। तपाईहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। राम्रो राम्रो कर्म गर्ने व्यक्तिहरूसँग सङ्गत गर्नुपर्ने खालको समय पनि रहेको छ। खराब कर्म गर्ने व्यक्तिहरूको सङ्गतलाई त्याग गर्नुपर्छ भन्ने खालको समय रहेको हो। पैतृक धन सम्पत्ति आदिको प्रयोग तपाईहरूले गर्नुपर्छ भन्ने खालको समय रहेको छ। राज्यबाट हुने कुनै पनि काममा साथ र सहयोग तपाईहरूलाई पनि मिल्न सक्छ भन्ने खालको समय रहन्छ। आज प्रशासनिक कुनै पनि कार्यहरूमा बेलैमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। यश मान सम्मान तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। आज प्रतिष्ठा तपाईहरूलाई नमिल्ने समय होइन। तपाईहरूले उच्च पदस्थ व्यक्तिहरूसँग घोलमिल हुनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफूभन्दा अग्रज व्यक्तिहरूका कुनै पनि काममा आफू पनि सक्रिय भइरहनु पर्ने अथवा भइदिनु पर्ने यस्तो अवस्था पनि आउन सक्नेछ। आज साथीभाइसँग भेटघाटको समय पनि हो। हुन त तपाईँहरू दूरदराजमा हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ भने केही वार्तालाप मात्रै पनि हुन सक्ला, नभए भेटघाट हुन सक्छ। नोकरीबाट मान सम्मान मिल्न सक्छ भन्ने खालको समय तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिन्छ अथवा तपाईहरूको कामलाई देखेर दोस्रो व्यक्तिले केही कुरा सिक्ने खालको समय पनि रहेको छ। खाद्यान्न आदिका परिकार तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज मेवा मिष्ठान्न प्राप्तिको समय पनि हो, यसरी भन्न मिल्छ। जग्गा जमिन आदिको कारोबारमा तपाईहरू हुनुहुन्छ अथवा यस्ता कारोबारमा पहिलेदेखि नै सक्रिय भइराख्नु भएको छ भने तपाईहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। रोकिएर बसेका कुनै पनि कामलाई तपाईहरूले सुल्झाउनुपर्छ। सरकारी होस् अथवा जुनसुकै काममा पनि तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। स्वास्थ्य लाभको समय पनि एक प्रकारले देखिन्छ अथवा स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्यालाई पनि हल गर्ने उपाय सुझ्न सक्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूमा चाहिँ काम गर्ने सामाजिक दायित्व थपिन्छ। आज साथीभाइ आदिसँग तपाईहरूले आफूले केही चाहिँ सल्लाह लिएर काममा अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने कीर्तिमानी काम गरेर सबैलाई तपाईहरूले चाहिँ केही न केही कुराहरू ज्ञान दिने खालको समय हो भने पहेँलो रङको प्रयोग गर्नु आजको दिनमा राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने चाहिँ तपाईहरूलाई दोस्रो व्यक्तिले हेर्ने दृष्टिकोणमा केही फरक आउँछ, केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भने तपाईहरूका लागि नराम्रो समय होइन, भाग्यबल पनि राम्रो देखिएको छ। आज प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। राजनीतिमा पनि तपाईहरूको केही चासो रहन्छ। गृहिणी वर्गलाई पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र देवता, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले निकै मेहनत गर्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले गरेको दैनिक काम धन्दा आदिबाट विशेष लाभ लिने खालको समय चाहिँ हो, तर आज निकै मेहनत गर्ने अनि चुनौतीसँग निकै जुझ्ने यस्तो प्रकारको समय रहेको छ। अध्यात्म र दर्शनप्रति तपाईहरू आकर्षित त बन्न सक्नुहुन्छ अथवा अध्यात्ममा तपाईहरू रमाउन पनि सक्नुहुन्छ। आज धेरै तपाईहरूले मेहनत पनि गर्नुपर्छ। परोपकारी विचार तपाईहरूमा आउँछ भन्ने खालको समय पनि रहेको छ। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर प्राप्त गराउँछ भन्ने खालको समय पनि रहेको छ। आज मान्यजन आदिको आशीर्वचन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मान्यजन आदिका कुनै पनि काममा तपाईहरू पनि सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। घर परिवार भित्रै वा छर छिमेकमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हजुरहरूले हल गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। अथवा तपाईहरूले चाहिँ सार्वजनिक हितका लागि, अरूको चाहिँ हितका लागि काम गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति आफ्ना कार्यक्षेत्रमा सक्रिय रहनुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। जति तपाईहरूले अरूका लागि सेवा गरेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि पनि प्रतिष्ठा मिल्दै जान्छ, केही खुसी मिल्दै जान्छ भन्ने खालको समय हो। तपाईहरूमा भइरहेका अभावहरू हट्दै जान सक्छ। नाम दाम इनाम प्राप्तिका लागि राम्रो समय पनि रहेको छ। हुन त तपाईहरूले चाहिँ आज गरिब गुर्बा दीन दुखी असहाय आदिलाई सहयोग गर्नुहुन्छ भने राम्रो समय पनि हो। तर जति तपाईहरूले अरूलाई आज राम्रो गर्नुहुन्छ त्यति नै तपाईहरूका शत्रुहरू बढ्ने समय पनि हो। शत्रु नाश होलान् दिनको अन्त्यमा अलग कुरा हो, तर दिनको सुरुवातमा शत्रुले तपाईहरूलाई अगाडि बढ्नबाट रोक्न सक्छन्, केही राम्रो कामहरू गर्दै जाँदाखेरि पनि अप्ठ्यारोमा पार्न सक्छन् भन्ने यस्तो प्रकारको समय हो। आज मित्रगण आदिसँगको समस्यालाई तपाईहरूले हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। विभिन्न अवसरले पछ्याउने समय पनि तपाईहरूका लागि देखिन्छ। देखिनलाई हजुरहरूले आजको दिनमा जस्तै कोही अग्रज व्यक्तिहरू घरमा हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय हो। सानो सानो कुराले पनि कसैको चित्त दुख्न सक्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ केही सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने यस्ता उस्ता कुराहरूमा अलि सचेत रहनुपर्छ है भन्ने खालको समय चाहिँ रहन्छ। प्रयोग नै नगर्नु भन्ने त होइन, तर पनि अलि आफूले धैर्यता अपनाउनुपर्छ। निलो रङको प्रयोग गर्नु राम्रो हुनेछ। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ हुन सक्ने अनहुनीबाट धेरै ठुल्ठुलो समस्याहरू परिहाल्थ्यो भने त्यो समस्याबाट तपाईहरू बच्न सक्नुहुन्छ भनेर यसरी जोगाउन खोजिएको हो। आजको दिनमा नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन, तर पुरानै काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहेको छ। आज अरूको हितार्थ, अरूको उद्धारार्थ तपाईहरूले काम गर्नुपर्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। वैदेशिक क्षेत्र ठिकै हो, विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय रहेको छ। तपाईहरूले पनि निलो रङको प्रयोग गर्नु केही हदसम्म राम्रो हुनेछ। आज खेल क्षेत्रमा तपाईहरूको पनि रुचि बढ्न सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज गृहिणी वर्गले अलि ज्यादा व्यस्त रहनुपर्छ, अरूको चित्त बुझाइदिनु पर्ने खालको समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आज अलि ज्यादा तपाईहरू व्यस्त रहनुपर्ने खालको समय रहेको छ। हुन त जतिसुकै आफू व्यस्त भए तापनि भने जस्तो उपलब्धि हासिल गर्न अलि हम्मे हम्मे पर्न सक्छ भन्ने खालको समय हो। गुप्त रोगले सताउन सक्छ। आज तपाईहरूले कुनै पनि कुराहरूलाई गुप्त नै राख्नुपर्छ। भन्नुको मतलब केही योजनाहरू बनाउनु भएको छ भने तपाईहरूले त्यसलाई गोप्य राखेर अगाडि बढ्नुपर्छ। मैले यसो गर्दैछु उसो गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नु भयो भने त्यसले चाहिँ तपाईहरूलाई उँभो लगाउँदैन भन्ने कुरामा ध्यान दिनुहोला। आज केही कष्टयुक्त काममा अघि बढ्नुपर्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। कहीँ फँसेको धन अथवा डुबेको धनलाई उकास्नका लागि मेहनत हुन सक्छ, तर त्यो मेहनत पनि व्यर्थै हुन सक्छ भन्ने खालको समय रहेको छ। आज केही तन्त्र मन्त्र यन्त्र जन्त्र आदि प्रयोग गर्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो, तर आज गलत विचार भएका व्यक्तिहरूबाट बच्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफू राम्रै काममा अगाडि बढ्दाखेरि पनि दोस्रो व्यक्तिले अलि आफूलाई आँखो देख्छन् कि भन्ने खालको समय पनि रहेको छ।
तपाईहरूले आफ्नो बानी व्यवहारलाई केही न केही सकारात्मक बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूको क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत पनि बन्न सक्छ। अरूले पनि तपाईहरूको काममा सक्रिय भइदिन सक्छन् भन्ने खालको समय त हो, तर आज धेरै व्यक्तिहरूले तपाईहरूबाट फाइदा पनि लिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जति सकारात्मक सोच राख्नुहुन्छ त्यति नै राम्रो हुनेछ। गलत भाव राख्ने व्यक्तिहरू, गलत विचार बोकेर हिँड्ने व्यक्तिहरूमा अलिकति अप्ठ्यारा स्थिति परिस्थितिहरू आउन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। बाटो काट्दा, गाडी हाँक्दा निकै सतर्क रहनुपर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आहार विहारमा पनि तपाईहरू सजग रहनुपर्छ। आज कम्ती खाने यो काम गर्ने, बरु आफूले चाहिँ आफ्नो विचारलाई शुद्ध राखेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने राम्रो पनि हुन्छ। यो कुरामा ध्यान दिने। आज केही चुनौतीहरू तपाईहरूको काममा ज्यादा देखिन सक्छ, तर चुनौती देखियो भन्दैमा आफू पछि हटिहाल्नु अनि केही अप्ठ्यारो परिहाल्यो भनेर आफूले चाहिँ कुनै पनि कामलाई छोडिदिनु यो राम्रो हुँदैन। बरु जतिसुकै समय लागोस्, म आफू खटिसकेपछि काममा सफल हुन्छु भन्ने यो भाव लिएर तपाईहरू अगाडि बढ्नुपर्छ र अग्रज व्यक्तिहरूको पनि सल्लाहलाई शिरोधार्य गर्नुपर्छ भन्ने खालको समय हो। भन्नुको मतलब घरमा कोही मातापिता वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट पनि केही अनुभव आफूले लिएर काममा अगाडि बढ्न सक्नुहुनेछ। यसो भयो भने पछि पछुताउनु पर्दैन, नभए मैले सोधेको भए हुन्थ्यो भनेर तपाईहरू पछुताउनु पर्ने पनि अवस्था आउन सक्नेछ। आज ध्वासे रङको प्रयोग गर्नु राम्रो हुनेछ। यसरी अगाडि बढ्नु भयो भने तपाईहरूलाई केही राम्रो पनि हुन्छ, केही अप्ठ्यारो स्थिति परिस्थितिहरूमा सुधार पनि आउँछ भन्ने यस्तो अवस्था तपाईहरूका लागि देखिएको छ। आज आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्ने खालको समय पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ देखिएको छ। आज तपाईहरूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदा सजाउँदैखेरि पनि उनीहरू केही बाउटिन सक्छन् कि तपाईहरूले राम्रो गरिदिँदा गरिदिँदैखेरि पनि उनीहरू कतै चाहिँ आफूलाई नराम्रो भयो भनेको चाहिँ महसुस गर्छन् कि भन्ने खालको समय पनि रहेको छ। आज क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काममा मेहनत गर्ने महानुभावहरू हुनुहुन्छ भने आज तपाईहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन, ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। तपाईहरूले आज अलि नयाँ नयाँ व्यक्तिहरूबाट चाहिँ बच्नुपर्छ है भन्ने खालको दिन पनि रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
पाइसेस मीन राशि,
मीन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले मेहनत गरे बमोजिम विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्न सक्नुहुनेछ। हुन त तपाईहरूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि रहेको छ अथवा प्रेममा सफलता प्राप्तिको समय रहेको छ। आजको दिनमा अभिभावक वर्ग वा विशिष्ट व्यक्तिबाट तपाईहरूलाई साथ सहयोग पनि मिल्नेछ। दम्पति बीचमा भइरहेका केही खटपटलाई सुधार गर्न चाहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले दैनिक रोजगारका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ अथवा दैनिक रोजगार प्राप्त गर्न चाहनुहुन्छ भने आज खासै नराम्रो समय होइन, तपाईहरूलाई केही राम्रो हुँदै हुँदै जानेछ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, विशेष आफूले खटे अनुरूप अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्ने खालको समय र पार्टनरसिपमा काम गर्ने महानुभावहरूका लागि पनि राम्रो हुन्छ। तपाईहरूले पार्टनरसिपका कुनै पनि कार्यमा खटेर डटेर अगाडि बढिदिनु पर्नेछ। अलिकति कामशक्ति तपाईहरुमा बढ्छ कि विपरीत लिङ्गीप्रति तपाईहरुको ज्यादा चासो रहन्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा आफू चुप लागेर बस्नु र अरूले लाभ देलान् भनेर आश गर्नु यो राम्रो होइन। जति म लाभ लिन्छु त्यो आफै खटेर लाभ लिन्छु भन्ने भाव लिनु तपाईहरुका लागि राम्रो हुनेछ। हुन त आजको दिनमा सरकारी पद ओहदामा रहेर अगाडि बढ्ने जागिरे वर्ग हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमै पनि तपाईहरु काम गर्दै हुनुहुन्छ भने लाभयुक्त समय रहन्छ। केही सरुवा बढुवाका लागि र केही प्रशंसा पुरस्कार प्राप्तिका लागि पनि आजको समय चाहिँ राम्रो चाहिँ देखिएको छ। आज मान सम्मानमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज सम्मानित स्थान तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय हो भनेर यसरी भन्न मिल्छ। कतै छोटो अथवा लामो दूरीको यात्राका लागि तपाईहरु चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने पनि खासै नराम्रो समय तपाईहरुका लागि होइन। तपाईहरुलाई पनि केही खुसी मिल्न सक्नेछ। यात्रुवर्गलाई पनि यसरी भन्न खोजिएको हो। घरेलु कामकाजमा तपाईहरु ज्यादा सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ अथवा घरायसी काममा आफू व्यस्त रहनुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। तपाईहरुले अरूको भावना बुझिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। प्रयत्न गर्दा भइपरि आउने समस्या आदिलाई सुल्झाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ पुरस्कार प्रशंसा प्राप्तिका लागि पनि राम्रो समय मान्न सक्नुहुनेछ। मान प्रतिष्ठा आदिमा पनि वृद्धि हुँदै जाने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि एक प्रकारले देखिएको छ। भन्नुको मतलब स्वदेशमा रहनेलाई पनि त्यो चाहिँ फल मिल्न सक्छ भने प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो समय भएका कारणले गर्दा तपाईहरुले गरेको कामबाट पनि केही राम्रो हुन्छ यसरी भन्न खोजिएको हो। आजको दिनमा खेल क्षेत्रप्रति पनि तपाईहरुको चासो रहने समय पनि हो अथवा त्यसै क्षेत्रमा पहिलेदेखि हुनुहुन्छ भने तपाईहरुका लागि त्यहाँ पनि राम्रो हुन्छ भन्ने खालको समय चाहिँ हो भने तपाईहरु गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा आफू व्यस्त रहनु राम्रो हुन्छ। घरायसी कामधन्दा आदिमा खटेर अगाडि बढिरहँदा लाभ पनि मिल्छ, केही खुसी पनि मिल्छ, दोस्रो व्यक्तिले तपाईहरुलाई आशीर्वाद पनि दिन्छन् भन्ने खालको समय पनि रहेको छ भने तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, आज निजी कुनै पनि व्यापारमा अगाडि बढ्ने व्यक्तिलाई पनि राम्रो समय हो। पहेँलो रङको प्रयोग गर्दा छात्र छात्रा विद्यार्थी वर्गलाई पनि उत्तम चाहिँ फल मिल्छ आजको दिनमा। अनि तपाईहरू जति पनि घरभन्दा चाहिँ बाहिर काम गर्ने व्यक्ति हुनुहुन्छ भने घरभित्र पनि उत्तिकै खट्नुपर्ने अवस्था पनि आउन सक्छ। यस्तो समय पनि हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव शङ्कर भगवान, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ। सबैको दिन शुभ रहोस्।